Hey guys, welcome to my channel with another tutorial video. आज म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु नयाँ विषयवस्तु लिएर। अनि हजुरहरू हेर्दै हुनुहुन्छ हजुरहरूको आफ्नै channel Digital Tech Nepal. So guys, लागौँ आजको टपिकतिर। फर इक्जाम्पल हजुरसँग मोबाइल छ, मोबाइलमा कुनै पनि डेटाहरू छ हजुरको। अब यो डेटालाई हजुरले चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्नु छ भने बेसिकली हामीले केबलहरू युज गर्ने गर्दछौँ, जसको थ्रु चाहिँ केबल कनेक्ट गरिसकेपछि हामीले कम्प्युटरभित्र गएर त्यो फाइल फोल्डरभित्र गएर डेटालाई सर्च गरेर हामीले कपी पेस्ट गर्ने गर्दछौँ। सो आज म योभन्दा पनि इजी तरिका हजुरहरूलाई सिकाउन गइरहेको छु। सो यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, सक्दो एज मच एज सेयर पनि गर्नु होला साथीहरूलाई, किनभने यो एकदमै युजफुल मेथड रहेको छ, जसले हजुरहरूले युज गरेर वायरलेस तरिकाले हजुरहरूले आफ्नो डेटाहरूलाई इजिली ट्रान्सफर गर्न सक्नुहुनेछ कम्प्युटरमा, त्यो पनि कुनै वायर कनेक्ट नगरिकन। हजुर, एक्ज्याक्टली हजुरले सही सुन्नुभयो। काइन्डली नोट, हजुरहरूले यो मेथड युज गर्नका लागि मोबाइलमा पनि इन्टरनेट हुनुपर्दछ र कम्प्युटरमा पनि इन्टरनेट हुनुपर्दछ। चाहिँ यसरी चाहिँ वायरलेस मेथडले चाहिँ हामीले डेटालाई इजिली ट्रान्सफर गर्न सकिन्छ। So guys, without any delay म हजुरलाई चाहिँ प्रोसिड गर्न चाहेँ मेरो स्क्रिनतर्फ। फ्रेन्ड्स, यो मेथडलाई युज गर्नको लागि हजुरहरूले सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ हजुरले टाइप गर्नुहोस् डक्टर फोन भनेर हान्नुहोस् है। फोनमा यो यस्तो आउनेछ, यसमा चाहिँ डक्टर फोनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। यसलाई चाहिँ म ओपन गर्छु। अब मेरो यहाँ स्क्रिनमा देखिसक्नुभएको छ, यस्तो आइकन आउनेछ, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि त्यहाँ दुईवटा अप्सन आउनेछ, एउटा रिकभरी आउनेछ, एउटा ट्रान्सफर भन्ने अप्सन आउनेछ। ट्रान्सफरमा हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँ हजुरहरूले माथि देख्न सक्नुहुनेछ photos, video, app, music, file भनेर आएको छ। हजुरहरूले आफ्नो डकुमेन्ट हो या चाहिँ आफ्नो भिडियो, एप, म्युजिक कुनै पनि मन परेको आफ्नो या फिर इम्पोर्टेन्ट डकुमेन्ट हो, हजुरहरूले इजी तरिकाले सेन्ड गर्न सक्नुहुनेछ। फर इक्जाम्पल म कुनै एउटा फाइल सेन्ड गरेर देख्छु। सपोज मेरो यो इम्पोर्टेन्ट फाइल हो, म यसलाई सेन्डमा क्लिक गर्छु। अब सेलेक्ट गरिसकेपछि तपाईँले पनि आफूले सेन्ड गर्न चाहेको डेटालाई चाहिँ सेलेक्ट गर्नु होला। अनि त्यसपछि लाएर सेन्डमा क्लिक गर्नुहोस्। सेन्डमा क्लिक गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ नयाँ एउटा कोड जेनेरेट हुनेछ र यो कोड हजुरले नोट गर्नुपर्ने हुनेछ। यो कोड 6 डिजिटको हुने गर्दछ, यसलाई चाहिँ गएर इनपुट गर्नुपर्ने हुनेछ। सो हामी चाहिँ स्क्रिनतिर लागौँ।
पहिला हजुरहरूले चाहिँ ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजरमा हजुरहरूले ब्राउजरमा गइसकेपछि हजुरहरूले टाइप गर्न सक्नुहुन्छ वेबसाइट web.drvodafone.me अनि यसलाई एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि यो वेबसाइट खुल्नेछ। वेबसाइट खुलिसकेपछि हजुरहरूलाई जुन प्रोभाइड गरिरहेको छ यहाँ 6 नम्बरको डिजिट्स, ओके, त्यो डिजिट हजुरहरूले यहाँ इनपुट गर्न सक्ने हुनेछ, 563761। अनि त्यसपछि यहाँ चाहिँ क्लिक गर्नु रिसिभमा। रिसिभमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यो फास्ट एन्ड रिलायबल तरिकाले डाटाहरू ट्रान्सफर हुँदैछ। अब तपाईँहरूले देख्न सक्नुहुनेछ मोबाइलमा पनि ट्रान्सफर हुँदैछ, यहाँ पनि रिसिभिङ हुँदैछ। सो 93 यो पर्सेन्टेज 107 भइसक्यो, सक्सेसफुल भइसक्यो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डनको अप्सन आएको छ, डनमा क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ एउटा चाहिँ जिप फोल्डर बन्नेछ, जिप फोल्डरमा ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरहरूले यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। एक्सट्र्याक्ट गरिसकेपछि हजुरले आफ्नो फाइल इजिली यहाँ पाउनुहुनेछ। सो गाइस, आजको भिडियोमा यति नै। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि सक्दो एज मच एज सेयर गर्नु होला साथीहरूसँग। म हजुरहरूमा टेक्निकल एन्ड नन टेक्निकल विषयवस्तु लिएर उपस्थित हुनेछु। यति भन्दै म आज हजुरहरूमा छुट्टिन चाहे। हस्त नमस्कार, जय नेपाल।